नेपाल एकीकरणका हिरो भनेर चिनिने भनौँ या नेपालकै इतिहासका धरोहर मान्ने पृथ्वीनारायण शाहको 300औं जन्मजयन्तीको अवसरमा आज टिकापुरको खडक चोकमा नेपालको नक्सा भएको करिब 30 फुट लामो पोलमा नेपालको झन्डा गाडेर पृथ्वी जयन्ती मनाइएको छ। सो कार्यक्रममा विभिन्न समाजसेवीहरूले आफ्नो धारणा राख्नु भएको छ। सुनौ उहाँहरूको धारणा।
आज अलि पर्वको दिन, खुसीको दिन एकातिर छ, पृथ्वीनारायण शाह जन्मेको दिन। पृथ्वीनारायण शाहले गर्दा नै आज हामी टिकापुरको यो खडक चोकमा उभिएर मनका कथा र व्यथा पोखिरहेका छौँ। यदि पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्न नसकेको भए सायद अहिलेका विदेशी दलालका पुच्छरहरू जो नेपाल राष्ट्रका, नेपाल देशका हामी प्रधानमन्त्री हौँ भन्छन्, गर्व गर्छन्, तिनीहरू सायद आफ्नै जिल्लाका गाउँका प्रधानमन्त्री बन्ने थिए होला। त्यही पृथ्वीनारायण शाहको योगदानले गर्दा आज नेपालका प्रधानमन्त्री हुँ भन्छन् केपी शर्मा ओली, शेरबहादुर देउवाहरू। आज हामीलाई दुःख लागेको छ, पृथ्वीनारायण शाहको जन्मको दिन उत्सव मनाउने दिनमा पनि हामीलाई सार्वजनिक बिदा दिएन। त्यहीमाथि उल्टै कोरोनाको भयावह अवस्थालाई दर्शाउँदै लकडाउनको संकेत सूचना दिने कस्तो अपराधी सरकार हो। हाम्रो सास रहन्जेलसम्म यो देशमा यो देशलाई एकीकरण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सधैँभरि सम्झिरहनेछौँ र यो देशका नेपाली जनता जो देशभक्त छन्, जो राष्ट्रभक्त छन्, उनीहरू अब हामी एउटै यात्रामा अघि बढ्न पर्छ।
जसरी केन्द्रमा स्वर्गीय पृथ्वीनारायण शाहलाई सम्झने काम भएको छ, त्यस्तै टिकापुरवासीले टिकापुरको जन्मदाता अर्थात् टिकापुरका राजा सरहका व्यक्तित्व खड्गबहादुर सिंहलाई कहिले पनि भुल्ने छैन। र साथै आउँदा दिनहरूमा हामीले विगतमा विभिन्न क्षेत्रमा सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूले गरेका योगदानका संस्मरणमा महेन्द्रनगर नगरपालिकाको ठाउँमा भीमदत्त हुने, त्यस्तै नरहरिनाथ कालीकोटमा गर्न सकिने नामाकरण, अनि केआई सिंहको नाममा डाक्टर केआई सिंह गाउँपालिका डोटीले गर्नुहुने, तर टिकापुरवासीले खड्गनगर टिकापुर किन बनाउन नहुने, यसमा हाम्रो पहल कदमी हुन जरुरी छ। खड्गबहादुर सिंह स्मृति प्रतिष्ठानले विगतदेखि यो कुरालाई अगाडि बढाउँदै आएको छ, अझै बढाउँदै जानेछ।
हामीले भन्दै गर्दा यस टिकापुरमा हामी हाम्रो टिकापुर हाम्रो अभियानबाट आबद्ध भएर हाम्रो यस टिकापुरका युवाहरू जमघट हुँदै गर्दा हामीले भनेका थियौँ कि साईपुरबाट बगाउँछ, यसलाई ध्यान गरिदिनुपर्छ। स्थानीय सरकारदेखि लिएर अहिले प्रत्येक वर्ष भ्रष्टाचार गर्ने त्यो सिँचाइ कार्यालयले नबनाउँदाखेरि यत्रो जनसङ्ख्या, यत्रो धनजनको क्षति भयो, त्यसको जिम्मेवारी कसले लिने? कसैले बोलेको छ यहाँ? हामी त ठुलो ठुलो हेर्ने दर्शक मात्र बनेका छौँ। हामी कहिलेसम्म दर्शक बन्ने? के अहिले मैले गर्नुपर्ने, हामी बच्चा उहाँहरूको अगाडि हामीले गर्नुपर्ने, किन योभन्दा पहिला यो खडक चोक खाली थिएन? नेपालको झन्डा राख्न उहाँहरूलाई आपत्ति हुने, भ्रष्टाचार गर्दा आपत्ति नहुने। मैले अस्ति नगरपालिका गएर हेरेको थिएँ, घुस लिने महाअपराधी हुन्। सबभन्दा बढी भ्रष्टाचार र सबभन्दा घुसखोरी नगरपालिका स्थानीय सरकार भएको छ, त्यहाँ कसले बोल्दिने? त्यसैले गर्दा हामीले यो सबै कुराहरूमा सचेत हामी आफूबाट हुनुपर्छ। अर्काले चोरेको छ भने चोरको पछि लाग्यो भने हामी पनि चोर हुन्छौँ, तर त्यो चोरलाई हामीले एक एकजना जम्मा भएर सुधार्ने अवसर दिनुपर्छ, सुधार्ने मौका दिनुपर्छ र सुधार्नु पर्ने हुन्छ।
यस राष्ट्रिय एकता दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमले हाम्रो इतिहासलाई फेरि दोहोऱ्याएको छ। हाम्रा अब आउने सन्ततिहरूलाई पनि हाम्रो इतिहासको बारेमा केही जानकारी गराएको छ र यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि भइरहनेछन् भन्ने आशा राखेको छु। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले हाम्रो राष्ट्र निर्माणको लागि जुन योगदान दिनुभएको छ त्यो हामी नेपालीले कहिल्यै पनि भुल्न सक्दैनौँ र भुल्नु पनि हुँदैन। यस अवसरमा वास्तवमा सरकारले सार्वजनिक बिदा दिनुपर्ने थियो र सार्वजनिक बिदा नदिएकोमा आपत्ति व्यक्त गर्न पनि चाहन्छु।
झन्डा खोल्ने कार्यक्रम अघि बढ्दैछ। ताली पिटो, ताली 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 ताली। हाम्रो राष्ट्रिय झन्डा फर्काइरहेको छ। हेर्नुहोस् यो आकाश, ठुलो आकाश पनि। अब केही क्षणमा हामी यो राष्ट्रिय गाना बजाउनेछौँ। कृपया।